नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। अहिलेको देशको जल्दो बल्दो र एउटा चासोको विषय त्यो रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देऊवा निकै लामो समय 5 महिनाको आप्रवासनबाट नेपाल फर्किँदै हुनुहुन्छ। भोलि 28 गतेको दिन, जुन दिन शेरबहादुर देऊवा फर्किँदै हुनुहुन्छ त्यो दिनको ग्रह स्थिति र अगाडिको लागि जुन पुनरावलोकनको लागि सर्वोच्च अदालतले निशा दिएको छ अनि यसको परिणति के होला, परिणाम के होला, कसको पक्षमा यो फैसला जाला या यसले नेपाली कांग्रेस पार्टी फुटाउला, शक्ति सङ्घर्षले कसलाई नाफा कसलाई घाटा, अथवा समग्रमा नेपाली कांग्रेस पार्टी र पूर्व सभापति र वर्तमान सभापति, पुरानो शक्ति र नयाँ शक्ति, यसको बीचमा जित कसको होला, ग्रहले के भन्छ, ग्रहको समीक्षा गरेर म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु यस भिडियोको माध्यमबाट। मित्रहरू, सबैभन्दा महत्त्वपूर्ण विषय म कहाँबाट सुरु गर्न चाहन्छु भने के छ त गगनजीको र शेरबहादुरजीको समग्रमा अहिलेको गोचरीय स्थिति र सौर्यमण्डलमा ग्रहहरूको परिस्थिति के छ, यसले कस्तो सङ्केत गर्छ, अब ध्यानसँग तपाईहरू सुन्नुहोला। यो ज्योतिषीय ग्रह गोचरको आधारमा देखिएको सङ्केतको रूपमा यसलाई लिनुहोला अनि यसलाई ग्रह गोचरीय दृष्टिकोणबाट गोचरको अध्ययन गरेर त्यसले शास्त्रसम्मत रूपमा कस्तो सङ्केत गर्दछ, कुन ग्रह कहाँको कारक हो र त्यसले कहाँनिर अकारक बनेको छ र कहाँनिर मारक बनेको छ, त्यसले के गर्छ, हामीले हेर्ने समग्रमा यही हो। म कुण्डलीको आधारमा मात्रै नभइकन यहाँ गोचर चन्द्र राशिको आधारमा पनि यो चिजलाई विश्लेषण गर्न गइराखेको छु। मित्रहरू, देवगुरु बृहस्पति चाहिँ धनु र मीनको अधिपति हो। यो देवगुरु बृहस्पति अस्त अवस्थामा थियो, उदय भइसकेको अवस्था छ। अब देवगुरु बृहस्पति उदय हुनु, मीन राशिमा शनिको गोचर हुनु, कुम्भ राशिमा राहुको गोचर अलरेडी विद्यमान हुनु र सिंह राशिमा केतु रहनु र भदौ 1 गतेबाट केतु र सूर्यको युति बन्नु, यहाँ ग्रहण योगको निर्माण हुनु अनि केही दिनपछि अब मङ्गलको गोचर पनि आफ्नो निज राशि त्यही कर्कट राशिमा मङ्गलको गोचर पनि हुनेछ। अब यसले समग्रमा के भनिराखेको छ, यो चाँडै टुङ्गिन्छ वा अन्तिमसम्म यो दुईटा क्लबहरूबीच एउटा नयाँ क्लब एउटा पुरानो क्लब, दुईटा क्लबको बीचमा एउटा वृद्धहरूको क्लब छ, एउटा युवाहरूको क्लब छ। यहाँ शक्ति सन्तुलन र जुङ्गाको लडाइँ छ। यहाँ जित कसको देखिन्छ, हार कसको देखिन्छ, कमजोर को छ, सबल को छ र समग्रमा यसको परिणाम नेपाली कांग्रेसले भुगत्ने हो। व्यक्ति विशेषमा भन्दा पनि संस्था विशेषमा, पार्टी विशेषमा अझै धेरै यसले प्रभाव पार्दछ। यही चिजलाई मध्यनजर राखेर म यहाँ विश्लेषण गर्न गइराखेको छु। मित्रहरू, गगनजीको र शेरबहादुरजीको अनि शेखरजीको तिनैजनाको यहाँ कुम्भ राशि रहेको छ अनि कुम्भ राशिको अधिपति शनि हो। शनि मीन राशिमा छ, आफ्नो राशिबाट नै जहाँ गोचर गरिराखेको छ त्यहाँदेखि बारम भावमा यो शनिको गोचर छ। देवगुरु बृहस्पतिको अथवा मीन अन्तिम राशिमा जब शनिको गोचर हुन्छ, यो परिवर्तन, करेक्सन, चेन्जिङ र पुनरावलोकनको चिज हो। शनि भनेको न्यायाधीश पनि हो, दण्डाधिकारी पनि हो, विलम्बकारक पनि हो, विच्छेदात्मक ग्रह पनि मानिन्छ शनिलाई। अब यसलाई समग्रमा हेर्दा दुईटा नै अहिलेको लडाइँ जसको चलेको छ उनीहरू दुवैजनाको राशिलाई आधार बनाएर हेर्दा यो विवाद छोटो समयमै टुङ्गिने भन्दा पनि लामो चरणबद्ध र पटक पटक कानुनी तथा राजनीतिक मोड लिने प्रकृतिको देखिएको छ मित्रहरू। अनि तर एउटा महत्त्वपूर्ण कुरा यहाँ छ कि सर्वोच्चले अघिल्लो फैसला सबैले भनेका छन् शेरबहादुरको यो निशा दियो अथवा पुनरावलोकन गर्ने अनुमति दियो, अदालतले स्वीकार गर्यो, त्यहाँ त्रुटि हुन सक्छ भनेर फेरि यसलाई सुरुदेखि हेर्नलाई अनुमति दिएको हो, यो फैसला होइन। अनि फैसला उल्टाएको भने पटक्कै होइन, पुनरावलोकनको अनुमति दिएको मात्र हो मित्रहरू। हामीले यसरी बुझ्नुपर्छ, अघिल्लो फैसलामाथि पुनः परीक्षाको ढोका खुलेको मात्र हो। अनि पछिल्लो रिपोर्ट अनुसार गगन नेतृत्वलाई मान्यता दिने अघिल्लो फैसलामाथि फेरि सुनवाई हुने हो। यो पुनरावलोकन भनेको यति मात्रै बुझ्दा हुन्छ कानुनी भाषामा। अनि अब ज्योतिषी हिसाबले केही महत्त्वपूर्ण बिन्दुहरू यहाँ म तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। सबभन्दा महत्त्वपूर्ण विषय छ एउटै राशि, दुईजनाको एउटै राशिको प्रभाव के हुन सक्छ, यो रोचक विषय छ। देऊवा र गगनजीको एउटै राशि हो। अहिले दुवै एउटै साढे सातीको प्रभाव क्षेत्रमा छन् दुवैजना। शनि अहिले मीनमा भएकोले कुम्भ चन्द्र राशिका लागि साढे सातीको चरणमा चलिरहेको छ, अन्तिम चरणमा। अब यसको एउटा विशेष अर्थ के हो भने ज्योतिषीय सिद्धान्तका आधारमा दृष्टिकोणबाट हेर्ने हो भने व्यक्तिगत रूपमा दुई पक्ष नै दबावमा हुनेछन्, तर दबावको प्रकृति एउटै हुँदैन मित्रहरू। दबाव कसमा कति भन्ने सन्दर्भमा पनि म अलिकति समीक्षा गर्न गइराखेको छु। साढे साती पुरानो संरचनालाई पनि परीक्षा लिन्छ र नयाँ नेतृत्वलाई पनि। त्यसैले यो अवस्थामा एक पक्षले अर्को पक्षलाई सजिलै समाप्त गर्ने भन्दा दुवै पक्षलाई लामो सङ्घर्षमा धकेल्ने सम्भावना बढी देखिएको छ। त्यसैले यहाँ के छ भने निर्वाचन आयोग प्लस सर्वोच्च बराबर शनि कानुनको विषय के छ त भन्दा अदालतलाई हेर्ने भनेको शनि हो। यहाँ एउटा विवेचना गर्न अझै थप्न मन लाग्यो मलाई। त्यही सर्वोच्च अदालत हतारमा निर्णय गरिदिन्छ र मान्यता दिन्छ, त्यही आँगनबाट, त्यही भवनबाट, त्यहीँबाट निर्णय भएको विषयलाई फेरि पुनरावलोकनको लागि अनुमति पनि दिन्छ। अब यो हुन त कानुनी पाटोको त्यति धेरै हामी गहिराइमा र व्याख्यामा विश्लेषणमा जान उचित नहोला, तथापि सामान्यतया सबैले सोच्ने यो दबाव कहाँबाट आयो, यो प्रभाव कहाँबाट आयो र कसरी फेरि यो मोड लियो भन्ने विषय भन्ने पेचिदा विषय हुन सक्छ। अनि अब यसले यो निर्वाचन आयोग र शनि कानुनको विषय कस्तो छ त भन्ने सम्बन्धमा ज्योतिषीय प्रतिक्रियाले राम्रोसँग यहाँ विश्लेषण गर्न सकिन्छ। त्यो आधारमा शनि भनेको संस्था, नियम कानुन, पुरानो अभिलेख, वैधानिकता, जिम्मेवारी र परीक्षणको कारक ग्रह हो शनि। अनि अहिले विवाद पनि त्यही क्षेत्रमा छ। कसको वैधानिकता, कुन निर्णय मान्ने, कुन नजिर लागू हुने, संवैधानिक निकायको निर्णयको हैसियत के हुने, यस सम्बन्धमा यहाँ विवाद केवल देऊवा र गगनजीको जस्तो लाग्दैन मलाई। यो अब व्यक्ति व्यक्ति बनाम व्यक्ति भन्दा पनि संस्था र वैधानिकताको सङ्घर्ष बढ्दै गएको अवस्था देखिन्छ र यसले कानुनी विवादहरू अझै जन्माउनेछ, तुरुन्तै सल्टिने अवस्था देखिँदैन यहाँ। र यहाँ यो निर्वाचन आयोगको विषय असाध्यै महत्त्वपूर्ण छ, राजनीतिक तथ्य हो र निर्वाचन आयोगले गगन नेतृत्वको कांग्रेसलाई वैधानिकता मानेको र प्रमाणपत्र समेत प्रदान गरेको अवस्था विद्यमान छ र सर्वोच्चको अघिल्लो फैसलाले पनि त्यसलाई समर्थन गरेको थियो। यो पनि तपाईँ हामीलाई थाहा छ। अहिले पुनरावलोकन खुलेको छ। अब त्यहाँनिर आफ्नो आफ्नो एङ्गलबाट प्रश्न गर्न सक्ने र चिन्तन गर्न सक्ने विषय पनि हुनसक्छ। सर्वोच्चबाट फरक व्याख्या आयो भने पनि त्यसपछि फेरि संवैधानिक संस्थागत प्रश्नहरू उठ्ने सम्भावना रहन्छ। यही कारणले यो एउटा फैसला आएर तुरुन्तै सबै कुरा सकिने विषय नहुन सक्छ मित्रहरू। अनि शक्तिशाली कुरा यहाँ अर्को कुरो के छ भने ग्रहहरूले जहिले पनि एकै ठाउँमा यदा कदा मात्रै यस्ता किसिमका ठुलो जोखिमपूर्ण समय बन्दछ जहाँ सम्पूर्ण प्लानेट्सहरू नेगेटिभ हुन्छन्। अब यहाँ एउटा ग्रहको नेगेटिभ अवस्था भयो भने हिजोबाट नै देवगुरु बृहस्पति उदय भइसकेको अवस्था छ कर्कट राशिमा। कर्कट राशि देवगुरु बृहस्पतिको उच्च राशि हो। अब यहाँ बृहस्पति कर्कट राशिमा उच्च छ अनि वैदिक गणनामा बृहस्पति 2 जुन 2026 मा कर्कटमा प्रवेश गरेको र यो अक्टोबर 31 सम्म रहने देखिएको छ। यसको अस्त अवस्थालाई जुलाई 14 देखि अगस्त सम्मको यो 12 सम्मको अवस्था रहेको थियो अथवा 25 सम्म रहेको थियो र अहिले उदय भइसकेको छ। यसलाई पनि अलिकता ज्योतिषीय दृष्टिकोणबाट विवेचन गर्न आवश्यक छ। शनि बराबर परीक्षा र संस्थागत सङ्घर्ष, बृहस्पति भनेको न्याय, विवेक, वैधानिकता र अन्ततः समाधान खोज्ने शक्ति हो देवगुरु बृहस्पति। त्यसैले अहिले शनि एकातिर विवादलाई लम्ब्याउने काम गर्छ भने उच्चको बृहस्पतिले अन्ततः कुनै संस्थागत समाधान खोज्ने दबाब बढाउँछ। अनि त्यसैले यो ज्योतिषीय दृष्टिकोणबाट मेरो अनुमानमा यो विवाद एकैपटक निर्णायक प्रहारभन्दा फैसला, पुनर्व्याख्या, राजनैतिक प्रतिक्रिया, संस्थागत समायोजन जस्तो चरणमा आउन सक्ने मैले विद्यमान परिस्थिति देखेको छु मित्रहरू। अब यहाँ मङ्गल कर्कट राशिमा जाँदैछ। अब केही दिनमा करिब 45 दिनपछि मङ्गलको कर्कट राशिमा गोचर हुनेछ, सूर्य ग्रहण पनि हुनेछ। अब यो चाहिँ एउटा पेचिलो बनाउने तत्त्व यहाँनिर सूर्य राज्य हो, शासक हो र मङ्गल नीच राशि कर्कट राशिमा देवगुरु बृहस्पतिसँग युति बनाउँदैछ। तर यहाँ मित्रसँगको युतिले केही मङ्गल नरम हुन सक्छ, तर पनि सेनापति हो मङ्गल। अनि यहाँ सूर्य स्वयं राज्य ग्रहणको बिचमा केतुको चपेटमा पनि देखिएको छ। यहाँ ज्योतिषीय विरोधाभास अलिकता केही देखिन्छ भने उही कर्कटमा उच्चको बृहस्पति पनि छ, नीच मङ्गल र उच्चको बृहस्पतिको युति। एकातिर आक्रोश, हतार, टकराव, आरोप प्रत्यारोप, भावनात्मक निर्णय बढाउने मङ्गल देखिन्छ भने अर्कोतिर न्याय, विवेक, संस्थागत समाधान र संरक्षण गर्ने बृहस्पति देखिएको छ। सङ्घर्ष बढ्छ, तर सङ्घर्षलाई कुनै ठुलो संस्थागत निर्णयतर्फ पनि धकेल्छ, दबाब बढ्छ यहाँनिर। त्यसैले मङ्गल आएपछि झन पेचिलो हुने सम्भावना प्रबल देखिएको छ। विशेष गरी राजनीति, अदालत, सङ्गठन र नेतृत्व विवादमा मङ्गलको निचत्वले प्रत्यक्ष भिडन्तभन्दा पनि भावनात्मक प्रतिक्रिया, आन्तरिक विद्रोह, आरोप, असन्तुष्टि, अचानक निर्णयलाई बढाउन सक्दछ। मित्रहरू, देउवा र गगनमध्ये कसलाई बलियो देखिन्छ भन्ने सवाल ज्योतिषीय दृष्टिकोणबाट आम जनतामा, तपाईँ हामी सबै दर्शकमा आउन सक्छ। यहाँ अलिकति सावधानी अपनाउनु पर्ने विषयहरू देखिन्छ। केवल एउटै चन्द्रराशि हेरेर कसले जित्छ भन्न त्यति धेरै उपयुक्त नहोला। यहाँ दुवैको दशा, अन्तर्दशा, महादशादेखि गोचरदेखि सम्पूर्ण कुरोहरू हेरेर व्याख्या गर्न अझै सान्दर्भिक हुन सक्छ। सामयिक गोचर मात्र हेर्दाको निष्कर्ष म यस ढङ्गबाट गर्न सक्छु। देउवा पक्ष पहिलो, पुरानो संरचना भएको हुनाले शनि पक्षसँग सम्बन्धित शक्ति बलियो छ। संस्था, अनुभव, पुरानो नेटवर्क, कानुनी सङ्घर्ष र धैर्य, तर साढे सातीले पुरानो संरचनालाई पनि एकाउन्टेबिलिटी र पुनर्विचार, पुनर्परीक्षणमा लैजाने निश्चित छ। गगन पक्ष नयाँ नेतृत्व परिवर्तन र पुनः संरचनाको प्रतीक भएकोले कुम्भको राहु शनि प्रकृतिको परिवर्तनकारी पक्षसँग बढी मेल खान्छ।
तर साढे सातीको परीक्षा गगन पक्षलाई पनि छ। वैधानिकता पाएपछि त्यसलाई सङ्गठनात्मक स्वरूपमा थिर र स्वीकार्य बनाउने अर्को एउटा परीक्षा यहाँ आउन सक्छ। मेरो अब यस सन्दर्भमा मेरो ज्योतिषीय निष्कर्ष के छ त मित्रहरू, तपाईँहरूको जिज्ञासा रहन सक्छ। अब यहाँ पुरानो शक्ति अन्तिमसम्म लड्छ, नयाँ शक्ति आफ्नो वैधानिकता जोगाउन लड्छ। अदालत एउटा मोर्चा मात्र हुन सक्छ, तर अन्तिम सङ्घर्ष पार्टीको सङ्गठनात्मक स्वीकार्यता र राजनैतिक अस्तित्वमा पुगेर अल्झिनेछ। अनि अब अगस्तदेखि अक्टोबर 2026 को बीचको समय विशेष संवेदनशील देखिएको छ। यहाँ शनि वक्र पनि छ। उच्चको बृहस्पतिको प्रभावसँगै मङ्गलको कर्कटमा प्रवेशले विवादमा भावनात्मक आक्रामक तह थप्न सक्छ। बृहस्पति अक्टोबर अन्त्यमा अक्टोबर अन्त्यसम्म कर्कटमै रहने भएकाले यो अवधि पूर्ण रूपमा निष्क्रिय हुने देखिँदैन। यहाँ वाद विवाद प्रतिवाद तिगडमहरू निकै चल्नेछ। अक्टोबर अन्त्यपछि ग्रहगत पृष्ठभूमि फेरिन्छ र त्यसले विवादलाई अर्को चरणमा लैजाने सम्भावना देखिएको छ। अब यहाँ सवाल यस्तो छ कि यसले निष्कर्षमा अथवा निराकरण यो कहिले हुन्छ त? मैले लामो समय जान्छ त भने अब के देखिन्छ त? ग्रहहरूले के भन्छ? यो लामो समय जान्छ भन्ने बीचमा अहिलेको ग्रह गोचर सबैभन्दा बलियो व्याख्या हो मित्रहरू। र एउटा निकै रोचक कुरा, दुवै कुम्भ राशि भएको कारणले यो सङ्घर्षमा एक पक्षको विजयभन्दा दुवै पक्षको परीक्षा भन्ने शब्द बढी उपयुक्त हुन्छ जस्तो लाग्छ ज्योतिषीय दृष्टिकोणले। अनि अब यहाँ के छ भने अन्तिममा यो दुईटैलाई ब्यालेन्समा ल्याउँछ र पार्टी फुट्नबाट अब देवगुरु बृहस्पतिको भूमिका यहाँ महत्त्वपूर्ण हुन सक्छ। असोज लागेपछि भदौको महिनाभरि यो रुमल्लिराख्छ, तर पटक पटकको वाद विवाद संवाद र प्रतिवाद यी सबै चिजहरूलाई एक ठाउँमा ल्याएर निष्कर्षमा पुर्याउँदाखेरि देवगुरु बृहस्पतिको स्थितिले पार्टी फुटाउन भन्दा पनि दुवै पक्षलाई ठुलो दबाब रहनेछ। कार्यकर्ताको दबाब रहनेछ, समाजको दबाब रहनेछ, पार्टीको दबाब रहनेछ र नैतिकताको दबाब पनि यहाँ यदि अलिकता महसुस गर्ने हो भने अवश्य रहन्छ मित्रहरू। अनि अन्तिममा गएर एउटा सहमतिको बिन्दु, समझदारीको बिन्दु अवश्य समाउँछ भन्नेमा पुगेको छु। यसले संवैधानिक निकास भन्दा पनि समझदारी र संवादले निकास निकाल्नेतिर मैले देखेको छु। तर यहाँ के हो भन्ने कुरो इतिहासलाई हेरेर असत्यलाई सत्य, सत्यलाई असत्य साबित गर्नलाई धेरै गाह्रो नै हुन्छ, चाहे त्यो संवैधानिक निकाय होस्, चाहे पब्लिक होस्, चाहे सङ्गठन होस्, चाहे पार्टी होस्, सत्य सत्य नै हुन्छ। यहाँ धेरै असत्यहरूलाई दबाउनको लागि पुनः शक्ति सञ्चयन गरेर फेरि शेर बनेर यहाँ प्रतिआक्रमणको एउटा सुनियोजित पुलिन्दा हो। तर यसले सम्पूर्ण फाइदा कसैलाई भन्दा पनि समग्रमा नेपाली कांग्रेसलाई अझै कमजोर बनाउन सक्छ र म जस्ता तपाईँ जस्ता शुभचिन्तकहरू धेरैको लागि यो निकै संवेदनशील र चिन्ताको विषय हुन सक्छ। यत्रो इतिहास बोकेको कांग्रेस केवल कुर्सीको लागि र जुङ्गाको लडाइँको लागि एउटा पार्टीको अस्तित्व समाप्त बनाउने र विवादमा लिएर आएर स्थानीय चुनावलाई समेत एकदमै धेरै प्रभाव पार्ने किसिमका कर्महरू सकेसम्म पुरानो पक्षले नगर्दा राम्रो हुन्छ। अदालतले यो केस टुङ्ग्याउनै सक्दैन। यो केस अन्तिममा गएर यो मुद्दा जुन अहिले चलिराखेको छ, यो मुद्दा अन्तत अदालतले व्याख्या गरेर यो टुङ्गिनेवाला छैन, एउटा प्रक्रियामा गइसकेको छ। समझदारीमा अन्तिममा यो टुङ्गिने मैले देखेको छु। सर्वत्र सबै ठाउँबाट आउने विवादले यसलाई निष्कर्षमा पुर्याउने मैले देखेको छु, तर सहज छैन। निष्कर्ष अन्तिममा समझदारीमा गएर टुङ्गिने निश्चित देखेको छु ज्योतिषीय दृष्टिकोणबाट। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? मेरो यो विश्लेषण, यो विवेचना मैले ग्रह गोचरको आधारमा भनेको छु, कसैलाई पक्ष र विपक्ष बनाएर होइन। ग्रहको दृष्टिकोणबाट जे देखिएको छ त्यसको सङ्केत मात्रै तपाईहरुलाई जानकारी गराएको हुँ। हस्त नमस्ते, जोडिराख्नुहोस्। देवगुरु बृहस्पति उदय भइसकेका छन्, यसको सम्बन्धमा अघिल्लो भिडियो लिएर आउँदैछु। यसले के के गर्नेछ र तपाईँ 12 राशिलाई कस्तो प्रभाव पार्नेछ। हस्त स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस् यस्तै महत्त्वपूर्ण भिडियोहरू।